एकपटक एउटा निराश मान्छे थियो जसको मन सधैँ भारी भइरहन्थ्यो। उसलाई आफ्नो जीवनमा केही पनि सही नभएको जस्तो लाग्थ्यो। एक दिन जीवनदेखि वाक्क भएर मनलाई शान्त बनाउन ऊ एउटा गाउँमा पुग्छ। गाउँ डुल्ने क्रममा उसले एउटा सुन्दर बगैँचा देख्छ। त्यही सुन्दर बगैँचाभित्र एकजना माली फुलहरू स्याहार गरिरहेको देखेपछि उसलाई मालीसँग भेट्न मन लाग्छ। त्यसपछि त्यो मान्छे मालीको नजिक गएर अचम्म मान्दै मालीलाई सोध्छ, "अङ्कल, कसरी यी फुलहरू यति राम्रोसँग फुलाउनु भयो?" माली मुस्कुराउँदै हेर्छन् अनि भन्छन्, "मैले केवल ती बिरुवाहरू मात्र हटाएको हो बाबु, जसले यी फुलहरूलाई फुल्न दिँदैनन्।" त्यसपछि त्यो मान्छेले केही नबोली लामो सास फेर्छ। सायद ऊ पहिलो पटक बुझ्दै थियो कि उसको जीवनको बगैँचामा पनि केही कुरा हटाउन आवश्यक छ। हो, हामीले पनि कहिलेकाहीँ जीवनमा अघि बढ्न र आफ्नो जीवन सुन्दर बनाउन हाम्रो नकारात्मक सोच र हाम्रो जीवनका नकारात्मक मान्छेहरूलाई हटाउनै पर्छ। साथै हाम्रो ती आदतहरू पनि छोड्नुपर्छ जसले हामीलाई फुल्न दिँदैनन्।